हाम्रो बीचमा संस्कृतिविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम हुनुहुन्छ। रामचन्द्र गौतम गुरु, तपाईँलाई नेपाली बहसमा म स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद यहाँलाई धेरै धेरै।
यहाँलाई 2083 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। 2083 नेपालीहरूका लागि कस्तो वर्ष छ गुरु?
हजुर, अब त्यो 83 सालको उपलक्ष्यमा यहाँको पनि उत्तरोत्तर उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको लागि चाहिँ नि र यहाँको यो रेडियो परिवारको लागि चाहिँ नि उत्तरोत्तर प्रगतिको लागि म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु है। अब विशेष गरेर यो 83 साल, यो विक्रम सम्वत 2083 हो यो।
गुरुदेव।
अब यो 83मा चाहिँ नि अब जुनसुकै सालमा पनि यो ग्रहहरूले विश्व ब्रह्माण्ड सञ्चालन गर्छन् क्या, सूर्यादि नौ ग्रहहरूले। नौ ग्रहहरूमा अब कुनै वर्ष कुनै राजा हुन्छन्, कुनै वर्ष कुनै मन्त्री हुन्छन्, यस्तो चाहिँ नि प्रत्येक वर्ष फरक फरक भइरहन्छ क्या राजा मन्त्रीहरू। अब हाम्रो यहाँ जस्तो हो, अब राज्य चलाउनलाई राष्ट्रपति अथवा राजा अथवा मन्त्री सचिवहरू सबै हुन्छन् नि है राज्य चलाउनको लागि। त्यस्तै यो विश्व ब्रह्माण्ड चलाउनु पनि ग्रहहरूले सबै बाँडफाँड गरेका हुन्छन् क्या, कसलाई मन्त्री बनाउने, कसलाई राजा बनाउने, कसलाई चाहिने सचिव बनाउने, सबै कुरा उनीहरूको पनि हुन्छ यो विश्व ब्रह्माण्ड सञ्चालन गर्नको लागि। त्यसो भएको हुनाले अहिले चाहिँ नि यो 2083मा चाहिँ नि राजा चाहिँ नि शुक्र छन् है, यो दानवका गुरु हुन् है। दानवका गुरु हुनाले अब अलिकता दानवी प्रवृत्ति चाहिँ अब उनी राजा छन् अहिले, दानवी प्रवृत्ति चाहिँ नि अलिकता जनतामा बढ्न सक्छ है।
हजुर, त्यो भनेको के गुरु?
त्यसै चाहिँ नि अब मन्त्री
यो भनेको के हो? कस्तो यो अलिकति जोखिमकै वर्ष छ र 83 राम्रो छैन?
होइन, राम्रो छैन भन्न खोजेकै छैन नि मैले, अलिकता त्यस्तो बढ्न सक्छ क्या धेरै मान्छेमा है।
ए, दानवीय प्रवृत्ति बढ्न सक्छ।
शुक्राचार्य राजा छन् क्या अहिले यो ज्योतिषशास्त्र अनुसार यो विश्व ब्रह्माण्ड चलाउने शुक्राचार्य जाने राजा छन्। अब म प्रधानमन्त्रीमा जाने मङ्गल छ क्या, मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ नि यो सेनापति हो क्या, सेनापति। अब सेनापतिले के काम गर्छ तपाईँ नै बुझ्नुहोस् है। सेनापतिले पक्का पक्री ठोक सब एउटा सुरक्षा दिने। अब दुनियाँ चाहिँ अलिकति कडा कडा हुन्छ क्या, कडा। मङ्गल सेनापति अब प्रधानमन्त्री भएको हुनाले अब यसले चाहिँ नि मङ्गलले चाहिँ नि त्यसै कडा काम गर्छ। अब अलिकता शुक्रले चाहिँ नि अलिकता जनतामा अब त्यस्तै धार्मिक भावमा अलि चाहिँ नि कम आउने त्यस्तो हुन्छ क्या। अब दानवहरू के गर्थे है, त्यस्तै किसिमको त्यो प्रभाव, ग्रहहरूको प्रभाव जनतामा पर्छ क्या, हाम्रो नेपालमा पनि पर्छ, जुनसुकै देशमा पनि पर्छ क्या। त्यसो भएको हुनाले अब हामी त त्यो अब यो शास्त्रलाई मान्ने मान्छे भएको हुनाले शास्त्रले चाहिँ नि ज्योतिष शास्त्रले अब त्यही भन्छ राजा र मन्त्री छ। अब अर्को चाहिँ नि संवत्सर चाहिँ नि अलिकता
होइन, जस्तो अब यो वर्ष चाहिँ एउटा शान्तिको वर्ष हुन सक्छ कि सक्दैन गुरु? अलिकति यो शान्ति हुने होइन, देशमा अमन चैन कायम हुने होइन, देश चाहिँ एउटा सुशासनको गतिमा चाहिँ अगाडि बढ्ने हुन सक्छ कि सक्दैन?
होइन, सुशासनको अगाडि एकदम कडा रूपले जान्छ क्या, कडा रूपले। मङ्गल चाहिँ नि प्रधानमन्त्री भएको हुनाले मङ्गलले चाहिँ नि एकदम कडा रूपले जान्छ, त्यो त सुशासन चाहिँ नि दिन्छन् यिनीहरूले। र अर्को चाहिँ नि संवत्सर चाहिँ नि अलिकता रौद्र नाम संवत्सर भन्ने छ, रौद्र संवत्सर। रुद्र भने पनि एकदम रुद्र शिवजीको एउटा रूप हो क्या, कडा रूप, कडा रूप, रौद्र रूप, शिव रूप, शिव रूप भने शान्त रूप भयो अघि। त्यस्तै यो संवत्सरको रूप पनि अब रौद्र भनेपछि अब एकदम कडा हो क्या, कडा। त्यसो भएको हुनाले अब कडा काम चाहिँ नि सब राज्य सञ्चालकबाट कडा कडा काम चाहिँ नि यो हुन सक्छ र अब जनतालाई सुख शान्ति पनि अब हुन्छ। र यो मिश्रित फल है अलिकति अब मङ्गलले पनि ज्यादै ठोक कारवाही गर भन्ने त्यस्तो किसिमको चाहिँ नि एउटा कडा निर्देशन दिन्छ है। शुक्र पनि त्यस्तै दानवी प्रवृत्ति बढाउने खालको हुन्छ। त्यसो भए हुनाले राम्रो नराम्रो यो मिश्रित फल चाहिँ नि प्राप्त हुन्छ। अहिले जनतालाई चाहिँ राम्रै हुन्छ बाबु, सुख शान्ति, किनभने यो राज्य शासन चाहिँ कडासँग सञ्चालित हुनुहुन्छ क्या यो राज्य शासन। त्यो ग्रहहरू
अब आजको दिनमा चाहिँ जस्तो अब यो वर्षभरि नागरिकहरूका लागि राम्रो हुन्छ, सुख हुन्छ होइन, अब अमन चैन कायम हुन्छ यो देशमा। अब त्यस्तो खालको कुनै अप्ठ्यारो परिस्थिति हुन सक्ने स्थितिहरू छन्, जस्तो 2082 सालमा होइन देशले ठुलो क्षति बेहोर्नु पर्ने एउटा वर्षका रूपमा रह्यो होइन, राजनीतिक अविस्मरणीय रूपमा रह्यो यो 2082। 83मा त्यस्तो खालको सम्भावना देख्नुहुन्छ?
होइन, 83मा त्यस्तो हुने सम्भावना छैन अहिले, किनभने एकदम शक्तिशाली राजा मन्त्री भए हुनाले यो शुक्र पनि शक्तिशाली हुन् है, अब मन्त्री पनि मङ्गल चाहिँ नि शक्तिशाली हो है। त्यसो भएको हुनाले अब यिनीहरूले चाहिँ नि यो मिलाएर नै चाहिँ नि राज्य चलाउँछन्, यो विश्व ब्रह्माण्ड चलाउँछन्, त्यो प्रभाव हाम्रो यहाँ पनि पर्छ बाबु।
अब वर्षभरिको समीक्षा यतिखेर गर्ने हो भने अब सरकारको बारेमा हामीले कुरा गऱ्यौँ, जस्तो प्रशासनको विषयमा होइन, सरकार विकासको विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा पनि त हामी बलियो नै छौँ यसपाला।
होइन, यी सबैमा चाहिँ नि यो अब यो ग्रहहरूको प्रभाव चाहिँ नि राम्रै पर्छ। र अब यिनीहरू अहिले हाम्रो राज्य चलाउने जो जो आउनुभएको छ राज्य सञ्चालनमा, उहाँहरूले पनि अब सकेसम्म चाहिँ अलिकति कडा रूपमा चाहिँ मिलाएर लानु होला भन्ने जस्तो देखिन्छ क्या।
धार्मिक जागरण, आर्थिक वृद्धि होइन, राजनैतिक र प्राकृतिक दृष्टिकोणले कतिपयले त यसलाई चुनौतीपूर्ण पनि देखेका छन् गुरु।
होइन, धार्मिक कुरा चाहिँ अलिकति अब शुक्र यो राजा भएको हुनाले अलिकति दानवी प्रवृत्ति चाहिँ बढ्छ अघि। अरू अरू विकास त अब यो प्रधानमन्त्री चाहिँ मङ्गल भएको हुनाले कडा रूपमा चाहिँ राज्य चल्दै जान्छ बाबु यो वर्ष।
धार्मिक हिसाबले चाहिँ त्यति फलदायी नहुन सक्छ।
हजुर,
धार्मिक हिसाबले पनि त्यति फलदायी नहुन सक्छ यो वर्ष। धार्मिक हिसाबले कतिको बलियो छ?
होइन, फलदायी छ, फलदायी होइन छैन भने होइन, मैले धार्मिक रूपले पनि फलदायी छ र आर्थिक सामाजिक रूपले पनि यो वर्ष चाहिँ नि एउटा मिश्रित रूपको फल प्राप्त हुन्छ र कडा रूपको राज्य शासन चाहिँ नि मङ्गलले कडा कडा गरेर, मङ्गल भनेर सेनापति भनिसकेँ मैले अघि नै है। अब तपाईँको यो सेनाले चलाउँछ राज्य भन्छन् नि कहिलेकाहीँ, हो त्यस्तै किसिमको चाहिँ नि सेनाले चलाएको जस्तै चाहिँ नि यो मङ्गल चाहिँ नि यो प्रधानमन्त्री भएको हुनाले मङ्गलले त्यस्तै किसिमको प्रभाव पार्छ बाबु।
अब जाँदा जाँदै समग्रतामा यो वर्ष अब जसो राजनीतिक स्थितिले पनि त होइन, यो युद्धहरू चलिरहेका छन्, नेपालीहरूको चाहिँ अब चुलै निभ्ने खतरा छ, मध्यपूर्वमा बसेका नेपालीहरू, खाडीमा बसेका 18-20 लाख नेपालीहरू तनावमा छन् होइन। भोलि यो कति समयसम्म लम्बिन सक्छ होइन, यो त विश्व ब्रह्माण्डमा अहिले नेपाल पनि अछुतो छैन, यसलाई पनि समस्या पर्न सक्ने स्थिति हुनसक्छ होइन। अब यो समग्र हिसाबले चाहिँ यो कस्तो छ गुरु कुरा?
अनि सामान्य हिसाबले यो वर्ष चाहिँ नि अब विश्व ब्रह्माण्डमा अनेक किसिमको खलबल आउने, अब दानव र देवताको चाहिँ नि सम्बन्ध चाहिँ नि अलिकता चिसो चिसो हुने त्यो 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 चाहिँ हुन्छ अघि। अब परस्परमा चाहिँ विद्रोह, विभेद, असमानता यस्ता कुराहरू चाहिँ त हुनेछ अहिले वर्ष अघि। त्यसो भए हुनाले अब सामान्य हिसाबमा अब यो युद्ध सुद्ध यो विदेशतिर चाहिँ इरानतिर यो यतातिरको चाहिँ नि अब यो ग्रहको स्थिति अनुसार चाहिँ अलिक चाँडो चाँडो चाहिँ नि यो सम्झौता हुनुपर्ने, चाँडो चाहिँ नि मिल्नुपर्ने जस्तो देखाउँछ यसले चाहिँ नि।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम।